हामीले चाहिँ आजबाट चट्टसँग लाएर बिउ काट्न थालियो। अब हामी पनि खेती रोप्नुपर्छ एकदमसँगले। असारको आज 17 गते भइसक्यो, हाम्रो रोपाइ चाहिँ असारको 20 गते छ यो घर कित्ता। चट्ट आमा छोरा भएर आज बिहानदेखि भट्टाभट घाम पानी केही नभनिकन बिउ काट्ने यो काममा व्यस्त छौँ हामी।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्कसँगले 9 बजेको हो, बिउ काट्ने बेला भइसकेको छ। पर खेत 20 गते रोप्ने अरे, मम्मी र डेडी भएर चाहिँ पर बिउ काट्दै हुन्छ। आज खाना बनाउने पालो दादेको है त। अनि मम्मी र डेडी चाहिँ पर बिउ काट्दै हुन्छ। म तपाईँहरूलाई पर घर पनि देखाउँछु। अनि वेदर यस्तो बवाल छ नि है, हावा पुरै सर्र चलिरहेको छ, पानी पर्न पानी पर्न खोज्छ र पानी चाहिँ पर्दैन। देख्न सक्नुहुन्छ है, वेदर यस्तो चिल छ, हावा सर चलिरहेको छ। अनि यहाँनिर मोटरको पानी पनि लगाइरहेको छौँ हामी, यहाँ सुक्न दिएको छैनौँ है। पर खेतमा चाहिँ पानी छैन, यहाँ चाहिँ सुक्न दिएको छैनौँ। डेडी र मम्मी चाहिँ यहाँनिर बिउ काट्दै हुन्छ। भ्यू देख्न सक्नुहुन्छ गाउँघरको कस्तो बवाल देखेको, माथिको पहाडहरू देख्न सक्नुहुन्छ। हामीहरूको त्यस्तो पहाड पनि होइन, त्यस्तो तराई पनि होइन, यहाँबाट नजिकै छ पहाड जानको लागि। चिसो ठाउँ रमिते डाँडा भन्नेको ऊ यो डाँडा हो। ल हो, त्यो डाँडाको टुप्पामा जानुपर्छ। रमिते डाँडा भनेको चाहिँ एकदम बवाल ठाउँ छ। एक दिन तपाईँहरूलाई म त्यहाँ पनि लिएर जान्छु। मम्मी र डेडी चाहिँ यहाँनिर बिउ काट्दै हुन्छ, दादा खाना बनाउँदैछ। ए डेडी त घाँस काट्दै हुँदो रहेछ, मम्मी चाहिँ काट्दै हुन्छ। यो एउटा बिउ भयो, अनि अगाडि पनि एउटा बिउ छ। जम्मा हामी पल्लो खेतको लागि दुईवटा रोपे, दुई ठाउँ छरेको छ। त्यहाँ सुरुमा छरेको छ, त्यहाँ थोर हुन्छ अन्त फेरि यहाँ पनि छरेको। त्यो परतिरको चाहिँ घर कित्ताको लागि हो। यहाँको हिलो पनि अब त लगभग कुहिन थालिसक्यो, ढोडेहरू पुरै मक्किसकेको छन् है। अब एकचोटि जोताएर रोप्नुपर्ने हुन्छ यो। एकचोटि जोताउँदा त यो पुरै हिलो मजाले नै बन्छ। अनि मान्छेहरूले अरूले पनि सबजनाले प्रायः जोतिसक्नु भएको छ अहिले चाहिँ। यहाँनिर त धान पनि रोप्नु भएछ, उहाँ देख्न सक्नुहुन्छ हो, हरियो छ नि त्यहाँनिर। अनि त्यही नै गाइस, अब चाहिँ भनेको मम्मीसँग एकछिन कुरा गरौँ। Hello mummy, good morning. Good morning.
Hello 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 hello.
बिउ काट्न सुरु भयो आजबाट।
सुरु गरौँ भनेको बिउ छोटो छोटो छ यहाँ
छोटो भयो बिउ, छोटो छ भनेपछि ठिकै छ त नि।
ठाउँ ठाउँ छोटो छ,
परतिरको चाहिँ पातलो है क्या नि, हामी बिउ हेर्नु त।
पातलो छ नि हुँदैन।
अनि कति बजीदेखि लाग्नुभएको तपाईँ?
अहिले भर्खर आएको पातलोहरू।
अरू
अरू के हो यो धमाधम छ क्यारे बिउ काट्नलाई। अब आज र भोलि बिउ काटेर पर्सिदेखि रोप्नु भनेको। पानी कतिको आउँछ आउँदैन। यहाँ त पानी प्रशस्तै छ, तल चाहिँ छैन। अब तल रोप्न रेडी गरेको थियो, यहीँ रोप्ने पहिले।
अब यहाँ रोप्ने?
यहाँ रोपेर मात्रै तल जाने।
ए अनि यहाँको बिउ अनि यो त तलको होइन,
उहाँ होइन, तलको अगाडि पर बाटाछेउको। यो यहीँको, यो दुइटा यहीँको।
यो दुइटा चाहिँ यहाँको हो।
अँ
ए म त यो पनि परकै भनेर सोचिरहेको थिएँ होइन हो।
होइन, उहाँको हो नि परको त।
ए ल ल ल, बिउ काट्नु।
दादाले माम पकाउँदैछ।
अँ पकाउँदैछ दादा चाहिँ यहाँनिर टक्कसँगले खाना सब्जी गर्दैछ आज। Hello hello, good morning. Good morning.
10 बजे गुड मर्निङ हुन्छ।
कहाँ 10 बज्यो, 9 बज्दैछ, 9 9:30 होला अहिले।
उठ्यो बल्ल
अँ उठ्यो, भर्खर भर्खर उठ्यो।
उठेर ल ठिक छ।
अँ भर्खर उठ्यो।
अनि
के गरेको?
यहाँ म खाना पकाउनु पऱ्यो नि त। अब बर्खा लागिसकेको छ होइन, बर्खा लाग्यो भन्दा पनि पानी पर्दैन एक त, त्यही पनि पानी नपरे नि अब यहाँ त घर कित्तामा चाहिँ मोटर सोटर छ, त्यो मोटर चलाएर भए पनि धान चाहिँ रोप्नु पऱ्यो। अब खाना त पऱ्यो नि त एटलिस्ट होइन। त्यस कारणले गर्दा अब 20 गते चाहिँ हाम्रो रोपाइ थियो पल्लो कित्तामा। अब त्यहाँ पानी नभएपछि त यतै भए पनि रोप्नु पऱ्यो। रोपाएर अस्ति पनि फर्काएको, एकचोटि 14 गते रोप्ने भनेको थियो, त्यहाँ पनि फर्कायो, ट्र्याक्टर पनि फर्काइयो। अनि आज चाहिँ अब बिउ काटेर 17 गते भइसक्यो, 18 19 20 गतेसम्म काटेर चट्ट 20 गते हाम्रो रोपाइ हुन्छ यहाँ। अनि त्यसपछि उता चाहिँ अब जहिले पानी आउँछ, अब पानी 28 26 27 जहिले आउँछ त्यतिखेर रोप्ने हो। अनि मम्मी ड्याडी चाहिँ बिउ काट्नु हुँदै होला। अनि म चाहिँ चट्ट बिहान उठेर चिया सिया बनाएर दिएँ अरे, त्यसपछि गाछलाई पानी सानी दिएँ। अनि त्यसपछि अहिले अब खाना बनाउँदैछु। खाना खाइसकेर म पनि एकदमै लागिहाल्छु बिउ काट्न। फेरि मैले बिउ नकाटी त्यो सम्भव हुँदैन, म एकदम छिटो काट्ने मान्छे हो।
हो
फेरि काम नगरे पनि म बस्न सक्दिनँ, फेरि मलाई फेरि के गरौँ के गरौँ खटपट खटपट हुन्छ। त्यही भएर काम चाहिँ मलाई गरिराख्नुपर्छ। यस्तै छ जिन्दगी, अब गाउँले जीवन यस्तै छ, रमाइलो छ, खायो बस्यो हिँड्यो, काम गर्दा साह्रै मजा आउँछ मलाई त, तँ जस्तो अल्छी छैन।
यस्तै छ होइन, रमाइलो छ, काम गर्दा मजा आइहाल्छ। हो म त अल्छी हो, म त केही कामै लाग्दिनँ, तपाईँहरूलाई थाहा छँदैछ। म लास्टै अल्छी मान्छे हो। अनि अब चाहिँ भनेको म यहाँनिर घर सर बढाएर सोचा मिलाउँछु। डेली परको काण्डको घाँस पनि काट भन्दैन थियो अघि मलाई, हो त्यो घाँस सायद परको भन्दा पनि डेलीले यहाँको घाँस काट भन्नुभएको होला।
यहाँ बाख्रा अगाडि छ नि त, यहाँनिर यस्तो घारी भइरहेछ। दिदीले यही काठ भन्नुभएको होला सायद, म यो घाँस काट्छु। हाम्रो बाख्राहरू बसिरहेछन्। दाजुको सर्ट झरेछ ल, बाख्राले सबै किल्चिँदै जस्तो छ, हावा बवाल चलिरहेको नि त, त्यही भएर सर्ट उडाइरहेछ। सो अब चाहिँ भनेको म पनि हल्का घरको काम गर्छु, तपाईँहरूलाई म एकछिनमा भेट्छु है त। अहिले चाहिँ 10:30 भइसकेको छ। अनि मैले यहाँनिरको हल्का घाँस काटेँ, यो थोरै बुट्टा चाहिँ काटिनँ। यस्तो रातो कमिला रहेछ, सानो टोकेन मलाई यो रातो कमिलाले। आम्मामामा, यहाँ त अघि त यत्रो अरिङ्गालको गोला निस्केको थियो रातो कमिला नि, बरबरी निस्केर हात खुट्टा सबैतिर टोको मलाई चाहिँ। अनि 10:30 भइसक्यो, दादाले माम पकाएको छैन, मम्मीहरू पनि काम गरिराख्नु भएको छ, भोक लागिसक्यो होला। अन्त दादा सर के गर्दै हुनुहुन्छ त भन्दाखेरि खाना पाकेन, भोक लागेको त हो। अनि खाना
खाना पाकिसक्यो त, खाना यहाँ दाल रेडी भइसक्यो।
खोइ
चट्टसँगले दाल बनाएछ यहाँ, दाल बनाएछ यहाँ।
कालो आउँछ। ल भयो भयो। माम
यहाँ भनेको चट्ट लाएर माम बनाऊ ट्याक्क लाएर होइन।
माम त्यहाँ सब्जी
त्यसपछि ट्याक्क यहाँ के को सब्जी थाहा छ? गेस गर, थाहा छैन?
खै
ट्याक्क लाएर
ए मुन्टा
मुन्टा। हामीले खेत जोतेको त लगभग लगभग हप्ता दिन जति भयो, तर मुन्टा असाध्यै धेरै थियो क्या अस्ति। अनि मम्मीले चट्ट लाएर टिपेर टक्क केलाएर फ्रिजमा राख्नुभएको थियो, त्यस कारणले गर्दा हप्ता दिनसम्म चाहिँ लगभग मुन्टा खाइयो। अब चाहिँ यो अब एकचोटि छ लास्ट, आज मैले पकाएँ, अब भोलि बिहान पकाउँदा सकिन्छ। अनि ढुक्क हुन्छ।
ढुक्कै हुन्छ मलाई पनि।
अनि त्यसपछि आलु मात्रै खानु। अनि त्यसपछि चट्टसँगले अचार बनाएको छु यहाँ, दामी छ।
अचार दामी छ।
भोक लाग्यो अरे कान्छोलाई।
भोक लागेको बोला न मम्मीहरूले छिटो खाऊँ भात।
अनि गर्मी पनि कस्तो साह्रो भएछ यहाँ भित्र, अलिकति त्यो त छैन, टिन नजिक छ, अनि त्यही भएर किचनमा बस्नु अलिकति गाह्रो हुन्छ, हावा कहीँ पनि आउँदैन, सबैतिर घुमुक्क परेको छ।
यो टिन नजिक छ नि त यहाँनिर।
अनि काम चाहिँ के गरेर भोक लाग्यो केटोलाई? काम हानिँदैछ कि बिहानदेखि उठेर?
छैन, म भर्खर सुतेर उठेर आएको नि, सुतेँ।
अनि सुत्ने मान्छेलाई के को भोक लाग्नु हो?
छैन, म छैन, मलाई चाहिएन ल भात चाहिएन। मम्मीले आएर बोलाएर डेडी मम्मीले काम गर्नुभएको छ, मम्मीहरूलाई चाहिँ भोक लाग्यो, मलाई छैन, म खान्न भात भयो भयो भयो।
हुन्न बाबा, उन त्यसो नभन्नु न, काम नगरे खानुपर्छ अलिकति।
होइन, म खान्न खान्न ल आफै खानु भात।
होइन बाबा नरिसाउ न तिमी, खानु थोरै थोरै खानुपर्छ क्या।
ल
खाएन भन्दा नि मान्छे कसरी हिँड्नु, भिडियो बनाउन सक्दैन। भिडियो बनाएन भने फेरि होइन हाम्रो दर्शकहरूलाई के देखाउनु, मेरो सपोर्ट गर्ने मायालुहरूलाई फेरि भेट्न पाइँदैन, गाह्रो छ।
ल गाह्रो छ, खाना खाऊँ ल, भोक पनि।
खाना चाहिँ खानुपर्छ। मम्मीहरूलाई बोला, म पस्किन्छु, गर्मी लास्टै बढ्यो।
ल गर्मी पनि लास्टै छ अहिले त, के साह्रो गर्मी गर्मी। सो अब चाहिँ भनेको खानासाना खाएर तपाईँहरूलाई म एकछिनमा अहिले भरे कतिखेर हुन्छ भेट्छु है त।
सो अहिले चाहिँ हामीले खानासाना खाइसकेको छौँ होइन, सबैजनाले खानासाना खाइसकेर चट्टसँगले एकछिन रेस्ट गरियो। अनि त्यसपछि हामीले अब एउटा एउटा सबजनाले आफ्नो कामको त बाँडफाँड हुनु पऱ्यो नि त। मैले खानासाना बनायो अरे के अरे किचन सिचन सफा गरेँ, मम्मीले उता बिउसिउ काट्नु हुँदैछ। अनि हाम्रो कान्छोले चाहिँ के गर भन्छ, कामै गर्दैन भन्छ, तर काम गर्छ हाम्रो कान्छोले पनि। त्यसरी अति गाली चाहिँ नदिनु, काम गरिरहेको हुन्छ उसले। उसले
र देखाउने मान्छे केही हुँदैन, मैले गरेको भन्न होइन।
अहिले यहाँ धन्दा हान्दैछ उसले, धन्दा चाहिँ एकदम।
यस्तो अब भिडियो मैले बनाएपछि म अब मम्मीले काम गरेको दादाले काम गरेको देखाउँछु। अब त आफूले काम गरेको आफै देखाउन अप्ठ्यारो हुन्छ नि त, त्यही भएर म देखाउँदिनँ। अनि त्यही भएर भिडियोमा चाहिँ मैले केही काम नगरिकन बसेँ जस्तो लाग्छ होला।
कति टाइम लाग्छ केटा यति धन्दा गर्न?
ठिकै पनि हो, अलिअलि त अल्छी गर्छु म, मलाई लाग्छ आधी घन्टा लाग्छ।
यति धन्दा छ उसलाई, यति धन्दा गर्न आधी घन्टा लाग्छ। तर मैले भनेको यो गर्नु पऱ्यो भने 10 देखि 15 मिनटमा मस्केसकेर पखाल्न सक्छु। ऊ अलिकति ढिलो खालको टाइपमा बिस्तारै सुस्त राम्रो तरिकाले गरौँ भन्ने सोच्छ, तर त्यस्तो त हुँदैन नि त, अलिकति छिटो हात चलाउनु पर्ने हुन्छ काममा भनेको होइन।
सो र गाइस अहिले चाहिँ भनेको दिउँसोको 3:30 भइसकेको छ। म चाहिँ यहाँनिर ट्याक्कसँगले चिया बनाउन आँटेको। किन मैले बनाउन आँटेको भन्दाखेरि चाहिँ दादा र मम्मी चाहिँ पुरै वहाँनिर बिउ काट्दै हुन्छ। अनि यसो खाजा त लिएर जानु पऱ्यो नि त, अरू केही बनाउन नसके नि खाजाको रूपमा एउटा चिया मात्रै भए नि बनाएर लिएर जान्छु भनेर चाहिँ म चिया बनाएर जान आँटेको। अब चाहिँ म सुइँ सुइँ चिया बनाउँछु, त्यसपछि तपाईँहरूलाई म खेतमै गएर देखाउँछु मम्मीले दादाले कति बिउ काट्नु भएछ त्यो पनि गएर देखाउँछु। अहिले चाहिँ म यहाँ चिया बोकेर खेततिर गइरहेको छु। यहाँ चिया देख्न सक्नुहुन्छ। मम्मी र दादा चाहिँ उहाँ पर बिउ काट्दै हुन्छ। घाम यस्तो बवाल लागेको छ कि यहाँ घाम हेर्नुहुन्छ त, आम्मामामा हेर्न सकिँदैन, आँखा दुख्छ। उहाँनिर काटिराख्नु भएको छ मम्मी र दादाबाट बिउ। किन कराउँछ न रुप्पीहरू। ए झन्डै एउटा हातले बोकेको झन्डै पोखियो, चिप्लिँदो रहेछ यहाँनिर प्लेटमा। ल आइपुगेँ म। अब चिया कता ल्याऊँ, कता ल्याऊँ, कता?
चिया त मेरो टाउकोतिर लिएता।
ल शीतलमा बसेर चिया खाऊँ त। मेरो पनि यतै लिएर आएको छु। ए तिनवटा लिएर आएको।
त्यो चाहिँ खानेको लागि किन यता ल्याएको फेरि?
यहाँ शीतल छ नि त घरमा भन्दा।
ए गर्मी भएको घरमा
ल छिटो न चिया खान आउनु आउनु।
यता लिएर कहाँ आउनु त्यो चिया?
कहाँ त्यो पानीमा खानु त अनि किराले टोक्छ।
काम गर्दा चाहिँ टोक्दैन है।
काम गर्दा किराले टोक्छ, किराले टोक्छ, भ्यागुताले टोक्छ।
ल आउनु न छिटो चिया खानु,
म त चिया खान्न किन ल्याएको मलाई?
थोरै ल्याइदिएको छु।
भोलि मात्रै पर्छ।
ए
आउनुहोस् हिमाल सर, आउनुहोस् आउनुहोस्, चिया खानुहोस्। गल्नु भयो होला काम गर्दा,
छैन के काम गर्नु, तपाईँ पो गल्नुभयो होला त
रमाइलो भइरहेछ।
तपाईँ पो गल्नुभयो त, बिहानदेखि उठेर काम हाने हाने हुनुहुन्छ।
ए यहाँ पानी पर्छ है,
हामी त बसिरहेको छौँ खेतमा रे, आनन्द चिसो पनि एउटा हावा आउँछ, माथि माथि चिसो हुन्छ, कति मजा भइरहेछ।
रमाइलो छ नि त।
तपाईँ त काम गर्दा गर्दा त हात खुट्टा दुख्यो होला होइन, कटकट खायो होला, राति तपाईँलाई सुत्न गाह्रो हुन्छ होला।
हो
बिहानभरि काम गरेछ नि।
लु एउटा चिया खानु त धेरै हल्ला नगइकन कि आज दुई मुठा बिउ काटेको ठुलो कुरा गरेको।
लु त काटेको देखा देखा दुई मुठा बिउ सानै। जो चाहिँ काम गर्न सक्दैन उसको चाहिँ धेरै ठुलो ठुला कुरा हुन्छ।
पुग्यो त्यहाँ भुइँमा पुग्यो, खुट्टानेरी छ बिउ,
ल ल चिया खानु है, ल छिटो चिया खाऊँ, हल्ला नगइकन।
बिउ छ भनेको
अब चाहिँ म चिया खान्छु, त्यसपछि एक दुई मुठा बिउ म पनि काट्नु पऱ्यो।
एक दुई मुठाले पुग्छ,
कति काट्नु पर्छ त नि?
सबै काट्नुपर्छ नि, एक दुई मुठा काटौँला म पनि, कसको लागि काटिदिनु,
काट्नु पऱ्यो, अब काट्नु पऱ्यो नि यहाँ बसेर भनेको नि।
काटिदिउँला एक दुई मुठा भन्छ के भन्छ।
म त खान्न त खान्छ चिया, म चिया खान्न त किन ल्याएको? कहिले खान्न त म चिया?
एकचोटि आल खेलिहरू बस्छ,
के हो त्यस्तो लुगा?
म त्यहाँ चिप्लेर लडेँ नि लाटे।
ए चिप्लेरै
ठुलो ज्यान छ होइन, हिलोमा गफे मुनि नै भाँसिन्छ, डोजर ठिक लागिरहेको।
थाम्न सक्नु भएन।
चुप्ला जे पाए त्यही बोल्छ सानोलाई फटा।
ल अरू कुरा भनेको अब त्यस्तो हुँदै गर्छ। अब चाहिँ हामी चट्ट तरिकाले चिया खान्छौँ। अहिले चाहिँ हामीले चिया खाएर सकिसकेको छौँ। च्याटो तरिकाले थाल बटुका त्यहाँ छ। अनि यहाँनिर दादा र मम्मी चाहिँ काममा लागिसक्नु भएको छ, यहाँनिर बिउ काट्ने काममा। अब म पनि एकछिन बिउ काट्छु। हामीहरूले बिउ चाहिँ बिहानदेखि हामीहरूले भन्दा पनि मम्मी र दादा र म कति बजीदेखि
बिहानदेखि होइन हौ भाइ, 8-9 बजीदेखि पसेको।
8-9 बजीदेखि काट्नुभएकै लगभग आधी जति काटिसक्नुभयो यो ब्याडको। यतापट्टि यत्रो काट्नु भएको छ, त्यसपछि फेरि यतापट्टि पनि दादा पनि अघि खाना खाएर मात्रै पसेको हो।
यहाँ यताले यता यो बिहानदेखि काटेको भए आमा छोराले अघि यो छुट्टी हुनुहुन्थ्यो। मैले अब बिहानदेखि खानासाना बनाएँ, म बिहान भ्याइनँ, अनि खानासाना दिएर ओरेर किचन सिचन सब गर्दा गर्दा आजको टाइमै बिति गयो। अनि अहिले म पनि आएको लगभग 1 घन्टा भयो। मम्मीले यति बिहानभरिमा काट्नु भएछ, मैले नै आएर 20 मुठा जति काटेँ। नभए यो बिहानदेखि आमा छोराले काट्नु भने भटाभट अघि सकिदिन्थ्यो।
सकिन्थ्यो अघि नै मलाई
यस्तो मुला बिउ काटेर हामी आमा छोराले कति बिकाला पुऱ्याइ पुऱ्याइ पहिला झन्।
हो बिघा बिघा खेतै त त्यति छ त चाहिँ कताको बिघा बिघा।
तर अहिले पो अलिक बुढो बुढो हुँदै गएछ, जोस जाँगर सकिएन। यो पहिला एक्लै म खेती उठाइन्थेँ। यो
हो
12 वर्षको उमेरमा होइन, त्यति
12 वर्षको उमेरमा यो हलो जोतेर चाहिँ पुरा गोरु, पुरा 12 सिँगे गोरु पालेको थिएँ मैले जमानामा। तर अहिले अब अलिक बुढो हुँदै गएछ, उमेर पनि पाक्दै गयो।
अहिले ट्र्याक्टरको जमाना आएको छ,
सब गाउँतिर ट्र्याक्टर लाउने भएको कारणले गर्दाखेरि मैले गोरु सोरु पनि हाम्रो बेचेको छ, पालेको छैन।
बेचिदिइहाल्यो नि त।
नभए म यस्तो मुला खेती त कति हाकेका हाकेकै एक्लै
कति हाँक्थेँ हाँक्थेँ
एक्लैले है।
एक्लै
धान रोप एक्लै, बिउ काड एक्लै, आली खने एक्लै, हलो जोत एक्लै, सबै एक्लै हाल्थ्यो। सागर चाहिँ अब ए ए गर्थ्यो, हिँड्थ्यो कुद्थ्यो,
रोबेर चाहिँ पछि पछि कुद्थ्यो हुन्थ्यो होइन,
ए मलाई नि चढाएर पट्टामा, मलाई नि चढाएर भन्थ्यो। एक दिन त पट्टा मुनि पुग्थ्यो।
गोरुले कुदाएर
गोरुले कुदाएर बेलेन
यस्तै हिलोको बेला थियो फेरि पानी ड्याम ड्याम भरिएको थियो,
एक आन्था नकुद नकुद पटाले लडाउँछ भनेको दाजु चाहिँसँग पछि पछि कुद्ने भए परे पटाबाट सुलुत्तै चिप्लेर
अनि पहिला जस्तो अनि पानीमा पौडी खेल्न कुदिनस्
पटा माथिबाट कुदाइदियो मलाई।
हो सर? पहिला जस्तो पानीमा पौडी खेल्दिनस् मसँग?
कहाँ अहिले त जिउ सिउ चिलाउँछ, घाउ निस्किन्छ।
अब ठुलो भयो भन्न आन्छ।
पहिला त नाङ्गुते
छ्याट
भएर चाहिँ अनि गुड्डु कुदिँदा
अनि तँ पनि त कुद्थिस् नि, म मात्रै कुद्थेँ र।
ट्र्याक्टर
ए पानीमा नकुद्न भनेर मै बिउ काटिरहेको हुन्थ्यो, ऊ परेको
को कुद्थेँ भने बेसी त हिमाल कुद्दै थिएन भने त।
नाङ्गुते भएर चाहिँ यो गराहरूमा
दुइटै कुद्थ्यौ नि तिमीहरू गुडुडुडुसँगले ब्ल्याट ब्ल्याट
यस्तो गरामा गुड्डुडु कुदेर सुइँ गयो अनि चिप्लिदियो पर ल्याम्प पारेर पानीमा।
नाङ्गै भुतुङ्गै भएर पो
अनि यहाँनिर यो ब्याडमा पनि यो अहिले चिप्लो भएको हुन्छ क्या जराले, अनि गुड्डुडु कुदेर आयो यस्तो स्लाइडिङ हान्थ्यो, लास्टै मजा आउँथ्यो पहिला त। अब अहिले त खासै त्यस्तो गर्नु खासै गर्नु मन लाग्दैन अहिले त, त्यो चिलाउँछ फेरि पानीमा, फोहोर घाउ खटिराहरू निस्किन्छ।
अहिले नि हान्दैन। अनि
अब ठुलो पनि भए, बुद्धि पनि आयो भन्न।
त्यो भएर पनि अलिक ठुलो पनि भयो होला, त्यही भएर चाहिँ अहिले त्यसो नगरौँ। ल अब चाहिँ बिउ काटेको तपाईँहरू टाइम ल्याप्सबाट हेर्नु होला है त। यहाँनिर च्याटो तरिकाले मम्मी र दादा काटिराख्नु भएको छ। म चाहिँ अब घर जान आँटेको। यो चिया खाएको गिलासहरू वहाँनिर अर्को उयो छ नि त दिउरेहरू सबै मस्काएर राख्नु पर्यो। वेदर यस्तो बवाल भएको छ, हावा कस्तो दामी चलिरहेको छ नि सरर है। यहाँ बाँसघारी देख्न सकिन्छ, हावा दामी चलिरहेछ। ल म गएको ल।
हुन्छ सर,
ल यो काटिसक्नु, त्यसपछि ढुक्कले काटिसक्नु ल बेलुकासम्ममा।
हुन्छ सर, हजुरले भनेको आदेश मान्नै पर्यो। ठुला बडा मान्छेले मालिक साहब हुन्छ, हामी सकेर आउँछौँ, नसकी आयो भने भात नदिनु ल।
मलाई पकाउनै आउँदैन, म पकाउने होइन कि मैले भात दिन्न नदिनु नि।
ठुला मान्छेले अब काटेर आउनु भनेपछि अब काट्नै पर्यो नि हामी साना मान्छेले त, होइन र?
फेरि आम्मामामामामा के साह्रो पेल्न थाल्नु भएको छ नि अहिले त नि। दादाले उस्तै पेल्छ त मम्मीले उस्तै पेल्नुहुन्छ, फ्याट गाह्रो भयो त मलाई त।
कामले अब हजुर साहबलाई गर्नुहोस् न भन्दाखेरि म जान्दिनँ, मलाई आउँदैन भनेर भन्नुहुन्छ।
सरले भनेपछि
अनि अब हामीले नै गर्नु पर्यो नि, हामीले जानेको काम।
पहिलादेखि हामीले सिक्दै आएको।
हो ल टाटा बाई बाई गएको म। सोह्र गाइज अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ, घाम पनि लगभग अब चाहिँ डुब्न आँटेको छन्। अनि त्यसपछि म अहिले चाहिँ उहाँ घरको चिया खाएको धन्दा सन्दा सब सकेर अहिले चाहिँ म फेरि यहाँनिर बिउ काट्ने ठाउँमा आइरहेको छु। मम्मी र दादा भएर बिउ काटिराख्नु भएको छ। डेडी चाहिँ गराउँदै पानी सानी पल्लो करामा उता वल्लो खेत चाहिँ गर्दै हुन्छ। यहाँनिर हल्का शीतल पनि भएछ अहिले त, यस्तो घाम लागिरहेको थियो यहाँनिर। सकियो लगभग सकिन आँटेको त यताको त नि।
किन लाग्यो? किन लाग्यो?
अलिकति यो सानो सानो रहेछ, अब उतापट्टि काट्ने अरे
अँ त्यही भएर पानी चलायो क्या।
पल्लोपट्टि काट्नको लागि।
यो साह्रै बिउ बुथुरे भयो, हातमा आउँदैन पक्रिँदा। अब यसलाई छोडेर चाहिँ बिउ प्रशस्त छ उता, राम्रो पनि छ, अलिकति छिप्पिएको बिउ पनि छ। यो चाहिँ पुग्दैन कि भनेर एक्स्ट्राको लागि थपेको थियो। अनि अब यतै रोप्ने भएपछि अब यता मेट्दै मेट्दै जाउँ न भनेको, यो तर बिउ काट्न नसकिने भयो, हात पनि दुख्यो अनि बिउ पनि छोटो भयो, पानीले डुबिहाल्छ। म त्यस्तो राम्रो बिउ छ वहीँ काट्ने भन्नुभयो मम्मीले, अनि त्यही भएर मैले पानी चलाएको छु। अब मम्मी चाहिँ जानुहुन्छ उता काट्न, 20-30 मुठा काट्नुहुन्छ बेलुकासम्म। अब मेरो चाहिँ काम चाहिँ अब सरलाई खानासाना बनाएर खुवाउनु पऱ्यो।
के जतिखेर रेला मात्रै गर्छ यो त।
अनि खाना तैँले बनाउँछस् त?
मलाई मात्रै बनाउँछस् त खाना?
सरलाई हुन्छ, मलाई पनि पऱ्यो।
तैँले खाना बनाउँदाखेरि हामी आमा छोरा काट्थ्यौँ नि त, कति दुःख हुन्थ्यो। न बिउ काट्न जान्दछस् न भात पकाउन जान्दछस्।
मैले खाना बनाउँदा त बनाउँदाको हुँदाको कुरै नगर्ने न, अब मलाई आउँदैन त।
अब यो वर्षदेखि चाहिँ सिक काम छ खाना खान सिकाउनु।
म सिक्ने छैन कति खाना बनाएर सिक सिक दिमाग खराब
जहिले तैँले आमाले
सिक्ने छैन,
हुन्छ मलाई जहिले त
दादाले दिएको साथै हुन्छ।
यो आउँदैन, त्यो आउँदैन, चिया पकाउन आउँदैन, खाजा बनाउन आउँदैन,
हुन्छ। चिया अघि लिएर खुवाएको।
चिया पकाउन आउँछ, घर बढार्न आउँछ, होइन?
बिउ काट्न आउँदैन, धन्दा गर्न आउँछ।
धन्दा गर्न आउँछ, चिया पकाउन आउँछ, घर बढार्न आउँछ। त्यति हो मेरो कान छोराले जानेको। अनि अहिले यो युट्युब बनाउन आउँछ। यति चाहिँ जानेछ मेरो छोराले। अर्को चाहिँ अब खै कहिले जान्दछ, ठुलो भइसक्यो।
मलाई त खाना बनाउन खाना दिमाग खराब नगर्नु, मलाई आउँदैन पनि, मलाई त बनाउन त्यो अब इन्ट्रेस्टको कुरा हो क्या।
अनि पछि एक्लै बनाएर खानु पर्यो भने के गर्छ?
मलाई त इन्ट्रेस्टै छैन त, मैले जति जबरजस्ती गरेँ नि मलाई आउँदैन क्या।
अनि एक्लै हुँदा चाहिँ इन्ट्रेस्ट हुन्छ कि हुँदैन कि
अब एक्लै हुँदा भनेको त्यति बेला भनेको देखा जाएगा नि, अब के हुन्छ हुन्छ नि, अलिअलि दियो नि उसिनेर खान त आइहाल्छ, काँचै नखायो भने यसो पाकपुक पारेर खान
चामल उसिनेर खान्थे?
यस्तो नि भाइ, आफूले पकाएर जानु भने कहिले दुःख हुँदैन खानाले क्या।
भइगयो नि। त्यो त्यति बेलै जानिन्छ क्या त्यो। अहिले त मलाई इन्ट्रेस्ट थियो भने
त्यतिखेर जान्दैन।
हेपेको नि यसले हेपेको।
पकाउन इन्ट्रेस्ट लाग्थ्यो भने मलाई त पकाउन आइहाल्थ्यो क्या। त मलाई इन्ट्रेस्टै छैन, त्यही भएर पकाउन नि मन लाग्दैन, पकाउन नि आउँदैन।
यस्तो यस यस यस्तो म कुरा भन्छु, जति इन्ट्रेस्ट लागे पनि नलागे पनि पकाएर दिइहाल्छन्, खाना दिइहाल्छन्।
के कुरा? अब मम्मी हुनुहुन्छ, मम्मी नभएपछि दादाले पकाएर दिन्छ, मलाई त सिक्ने
आमा
अनि म पनि छुइनँ, दादा पनि छैन भने डेडी पनि खाना पकाएर जान्नुहुन्न खान, होइन?
जन।
अब आउँदैन। तपाईँले
एकैचोटि त कहीँ जानु होला नि त, हिमाल गयो भने
गइ न सकिन्छ, आमा छोरा घुम्न गयो भने
त्यस्तो मिल्दैन घुम्न जाने दुईजनाको फेरि।
कुनै दिन आमा छोरा हिँड्नु पर्ने दिन आयो भने चाहिँ अनि बाउ छोरा त भोकै बस्ने पर्यो त।
जहिले तिमीहरूलाई भात पकाएर मात्रै खुवाउनु हामी चाहिँ होइन।
खाइन्छ के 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 खाइन्छ।
ल
ल अब फेरि हल्ला धेर भइसक्यो यहाँनिर। फेरि तपाईँहरूले ए भाइ तिम्रो काम छैन, तिमी हल्ला र गफ मात्रै गर्छौ, उहाँ दादा र मम्मी चाहिँ यत्रो बिउ गाइराख्नु भएको छ भनेर भन्नु बेलाउनुहुन्न। ठिकै छ अब चाहिँ।
अब जस्तो देख्नुहुन्छ त्यस्तै भन्नुपर्छ।
काटेकै छैन तैँले एक मुठा नि के
ल ल म अब यति भन्दै बिदा माग्न चाहन्छु।
बिउ नगर्ने सर, बिउ गर्नु न अनि अलिकति कति काट्यो
धेरै पेलाइ खाइयो आज दिनभरिमा, यता आयो खालि पेलेको छ पेलेको छ।
होइन।
बिउ कति भएछ त यहाँनिर त अब
आमा छोराले काम गरे जस्तो लागि लागेन सरलाई, यसो बिउ गरेर यसो हिसाब गर्नु ओर्नु।
होइन, हिसाब गर्दिनँ म, लगभग अब देखिहाल्नु नि तपाईँहरूले। यो एउटा सानो बिउको गरा चाहिँ सकिन आँटेछ, देख्न सक्नुहुन्छ। यहाँ यति बिउ छ, यतापट्टि छ अलिकति काटेको, अनि यतापट्टि छ। अब चाहिँ भनेको मम्मी र दादा, म दादाले अब खाना सब्जी के के गर्छ, म चाहिँ बाटाको एक दुई मुठा घाँस काट्छु, मम्मीले पर गएर हल्का बिउ काट्नुहुन्छ। अनि अब आजको भिडियो पनि यतैतिर इन गरिदिउँ होला। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्क एक लाइक हान्नु र च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thanks for watching. दादा Bye bye.
Bye bye.